Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा आज हामी नेपाली कांग्रेसको विशेष गरी चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसले प्रतिज्ञा पत्र भन्दै यति बेला जनताको घर दैलोमा घर दैलो कार्यक्रम लिएर गइरहेको छ र आफ्नो पक्षमा भोट पनि मागिरहेको छ। आज यसरी सरस्वती हेर्यो भने निर्वाचन अब लगभग लगभग 10 दिन मात्रै बाँकी छ। आज हामी फागुन 10 गते संवाद गर्दैछौँ र फागुन 21 गते प्रतिनिधि सभाको लागि निर्वाचन हुँदैछ। चौतर्फी रूपमा निकै चासोको साथ पनि यो निर्वाचन हेरिएको छ। कहीँ कतै छिटपुट रूपमा यस्ता खालका घटनाहरू, पार्टीका झन्डाहरू जलाउने, च्यात्ने, कुल्चिने, कार्यक्रमलाई यो निर्वाचनमा बिथोल्नका लागि विभिन्न खालका षड्यन्त्रकारी क्रियाकलापहरू पनि अहिले पछिल्लो समय फाटाफुट्टा देखिन थालेको छ। यसका लागि राज्यका तवरबाट पनि विशेष खालको पहलहरू, सुरक्षादेखि लिएर यो गतिविधि चाहिँ राम्रो होइन भन्ने खालको कुराहरू पनि उठिरहेका छन्। तर निर्वाचन हुनुपर्छ, किनभने हामी राष्ट्रिय सङ्कटमा छौँ। जेनजी मुभमेन्टपछि अहिले मुलुक अस्थिर छ, मुलुक कहाँ जाला के होला भन्ने खालको अन्यलता छ। त्यसलाई सही ट्र्याकमा लाउनको लागि फागुन 21 पछि चाहिँ मुलुक सही बाटोमा जान्छ, सुख शान्ति समृद्धि र विकासको बाटोमा जान्छ भन्नको लागि चाहिँ निर्वाचन विकल्पको रूपमा पनि सबै राजनीतिक दलले हेरेका छन् र नेपाली कांग्रेस पनि त्यही अनुसार कांग्रेस बदलौँ, अब हामी मुलुक बदल्छौँ भन्दै प्रतिज्ञा पत्र हात हातमा लिएर यति बेला घर दैलोमा आफ्नो भोट मागिरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर नेपाली कांग्रेसले आफ्ना सभापतिलाई भावी प्रधानमन्त्रीको रूपमा पनि हेरेको छ, घोषणा गरेको छ। कांग्रेसलाई किन पहिलो पार्टी बनाउने, बहुमत किन दिने, कांग्रेसको सरकार किन चाहियो नेपाली जनतालाई। आज हामी यिनै सेरोफेरोमा रहेर नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ मथुरा प्रसाद घिमिरेज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सुरुमा यहाँकै प्रतिज्ञा पत्रबाट म चर्चा परिचर्चा गर्न चाहन्छु। अन्य दलले घोषणापत्र भने तर नेपाली कांग्रेसले प्रतिज्ञा पत्र भनेर ऊ एउटा चुनावी मैदानमा गयो, खास कारण के हो?
मुख्य कुरा यसको के हो भने विगतको हाम्रो अनुभवहरू र नेपाली जनताहरूकोमा जाने विभिन्न चुनावहरूमा र जनताका जाँदाखेरि घोषणापत्र भनेर लिएर जाने चलन विगतमा थियो र त्यो शब्दले पनि घोषणापत्र भन्दाखेरि काम गर्ने पत्र होइन कि जनताको अगाडि भोट माग्न जाँदा के के घोषणा गर्ने भनेर घोषणा गर्ने, अनि त्यसपछि काम गरे पनि हुने नगरे पनि हुने जस्तो गरी पार्टी र पार्टीको सरकारले त्यसरी लिएको देखियो र त्यो अनुभव पनि भएको। अनि यसमा हामी जुन अहिले हामी नेपाली कांग्रेसको हाम्रो आदरणीय सभापतिमा गगन कुमार थापाको नेतृत्वमा सभापतित्वमा हामीले कांग्रेस पार्टीलाई अगाडि बढाउने अवस्था निर्माण गऱ्यौँ र हामीलाई के महसुस भइराखेको थियो भने जनतालाई सुनाएर जाने होइन कि जनताको काम गर्ने कसम खाएर जानुपर्छ, विश्वास दिलाएर जानुपर्छ। यसो गर्न पाए हुन्थ्यो, यसो गर्न सक्छौँ कि भनेर होइन कि यो काम हामी गर्छौँ भनेर त्यो प्रतिज्ञा गरेर जानुपर्छ। र यो हाम्रो सामान्य प्रतिज्ञा होइन, यो भीष्म प्रतिज्ञा पनि हो। किन भीष्म प्रतिज्ञा हो भने अब नेपाली जनताहरूले नेपालका यो परिवर्तन, प्रजातन्त्र प्राप्ति, पुनर्प्राप्ति र नेपालमा गणतन्त्र प्राप्ति पछिका नेता र पार्टीहरूले गरेको कामका प्रति दृढतापूर्वक विश्वास गर्ने वातावरण नभएर विभिन्न घटनाहरू घटिसकेपछि त्यसलाई चाहिँ अध्ययन अनुसन्धान विश्लेषण गर्दाखेरि जनताले नेताहरूले झुक्क्याउँछ मात्रै भन्ने भान परेको र त्यसो गर्नु चाहिँ ठिक होइन भन्ने कुरा हाम्रो पार्टीलाई पनि लागेको र हाम्रो पार्टीको खास गरी सभापतिज्यूलाई पनि त्यो कुरा चाहिँ एकदम गढेको लागेको भएर हामी अहिले घोषणा हामी यसो गर्छौँ भनेर घोषणा गरेर होइन, यो काम हामी निश्चित रूपमा गर्छौँ भनेर प्रतिज्ञा गरेर हामी चाहिँ अगाडि बढेको अवस्था हो। त्यसकारणले हामीले काम गर्नैको लागि, घोषणा गर्न लागि होइन, कामै गर्नलाई प्रतिज्ञा पत्र जनता सामु प्रतिज्ञा गरेर अगाडि आएका छौँ।
ए
तात्विक फरक छ, फरक छ।
भनेपछि फरक छ, हिजोका घोषणापत्रहरू बढी महत्त्वाकांक्षी भए, कर्मकाण्डी मात्रै भए भनेर बदनामका कुराहरू पनि छन् होइन।
एक्ज्याक्टली हजुर
घोषणापत्र जनताले पत्याउँदा पनि पत्याउँदैन, यो हिजो पनि आएको थियो, पटक पटक मुलुकमा निर्वाचन पनि भयो होइन।
हो,
अब तपाईँहरूले प्रतिज्ञा पत्र भन्नुभएको छ, यसलाई कतिको पत्याउँछन् त जनताले? कतिले भनेको छन् नि कांग्रेसको यो प्रोपोगान्डा मात्र स्टन्टबाजी हो, उसले आफूलाई फरक भनेर चाहिँ स्टन्टबाजी गर्दैछ, जनतालाई झन् एउटा झुक्काउने औजारको रूपमा ल्यायो भन्ने पनि छ के।
यो स्वाभाविक हो। फेरि जनताले यो चाहिँ झुक्क्याउन मात्रै खोजे पार्टीहरूले भनेर जनताले आरोप लगाउनु वा त्यसरी प्रश्न गर्नु त्यो स्वाभाविक हो। किनभने विगतमा त्यस्तै अब कतिपय कुराहरू त सबैमा एउटा भन्नको लागि मात्रै भने, सबै पार्टीहरूले भन्नको लागि मात्रै घोषणापत्र भन्ने कुरा पनि होइन, झुक्क्याउन लागि मात्रै घोषणापत्र पनि भन्न मिल्दैन। विगतमा पनि घोषणापत्रहरू मेनिफेस्टो जनसमक्ष लगेर त्यो मेनिफेस्टोको आधारमा पार्टीहरूले काम नगरेका त होइनन्, तर त्यसप्रति जति चाहिँ प्रतिबद्ध पार्टीहरू जवाफदेही हुनुपर्ने हो, त्यो जवाफदेहिताको वेट कम भएको र त्यसको गाँठो चाहिँ कमजोर खुकुलो भएको, त्यस कारणले गर्दाखेरि जनताले नपत्याएको हो।
जवाफदेही हुनु पर्थ्यो। हो।
घोषणापत्रहरू मात्रैमा लाई पूर्ण रूपमा विश्वास गर्न सकिएन भनेर भन्नु स्वाभाविक हो।
अहिले प्रशस्त गुनासोहरू आइरहेछ, हेर्नुहोस् त, टिका टिप्पणी गरेका छन्, घोषणापत्र हाम्रो लागि भनेको छ तर हुन चाहिँ केही हुँदैन भनिरहेछन्।
हो हो हो, स्वाभाविक, मैले भने स्वाभाविक, एक्ज्याक्टली स्वाभाविक हो जनताले भन्नु। त्यस कारणले नै अब फेरि अलिकति हामीले यसरी नै बुझ्नुपर्छ। अब कांग्रेस पार्टीको विषयमा म कांग्रेस पार्टीको केन्द्रीय सदस्य पनि भएको र यहाँले त्यही आलोकमा मलाई प्रश्न गर्नुभएको कारणले गर्दाखेरि नेपाली कांग्रेस पार्टीले अहिले जुन किसिमको परिवर्तन विशेष परिस्थितिमा विशेष महाधिवेशन गरेर विशेष खालको नेतृत्व चाहिँ नि स्थापित गरेर कांग्रेस पार्टी अगाडि गइराखेको छ। यसमा हामीले बुझ्नु र बुझाउनु पर्ने अलिकति पृष्ठभूमि केमा जानुपर्छ भने
हजुर
सामान्य तरिकाले सामान्य अवस्थामा हो भने नेपालको संसदीय निर्वाचन प्रतिनिधि सभाको निर्वाचन 84मा हुनुपर्ने थियो है, सामान्य परिस्थितिमा हो भने।
हजुर,
आज 82मा हुँदैछ किन? सबभन्दा अहम प्रश्न त्यो हो। र 82मा चाहिँ 84मा हुने निर्वाचन 82मा हुन गइराखेको छ। भाद्र 23 र 24 गतेको नेपालमा भएको एकदम चाहिँ तपाईँको घटना भन्नुहोस् न, धेरै ठुलो घटना, विध्वंसकारी चाहिँ नि घटनाको कारणले गर्दाखेरि 84को निर्वाचन 82मा हुनु परेको छ।
विध्वंसकारी भनौँ न।
त्यसलाई मात्रै छोडेर त्यति मात्रै भनेर पुग्दैन। त्यो भाद्र 23 र 24को घटना किन भयो भन्ने कुरा चाहिँ अझ गम्भीर कुरा हो, संवेदनशील कुरा हो। त्यो धेरै वर्ष दशकौँदेखिको नेपाली जनताहरूले नेपालमा आफ्नो अधिकारको निम्ति नेपालका विश्वासिला र ऐतिहासिक पार्टीहरूले जनताको अधिकारको निम्ति भनेर लडेका लडाइँहरूमा जनताले समर्थन दिएर बलिदानी दिएर ती पार्टीहरूको चाहिँ नि उद्देश्यलाई सफल बनाउने, प्रजातन्त्र देशमा ल्याउने काममा जनताले बलिदानी दिएर र पार्टीका नेताहरू कार्यकर्ताले बलिदानी दिएर परिवर्तन भइसकेपछि पनि जुन किसिमको, जुन स्पिडको, जुन एउटा भावना र आवश्यकता अनुसार देशमा काम हुनुपर्ने ती कामहरू जनता र देशको लागि नभएको, नेता र पार्टीहरूमुखी मात्रै त्यो राजनीति भएको भन्ने एउटा भारी चाहिँ गरुको हुँदै हुँदै गइराखेको थियो र पानी नै उम्लिँदै उम्लिँदै गइराखेको थियो भन्नुहोस्।
हजुर
र त्यो चाहिँ यो गत भाद्र 23 र 24मा विस्फोट भएको, तर त्यो यति दुर्भाग्यपूर्ण, यति निन्दनीय, यति अपराधपूर्ण भयो, त्यसको जतिसुकै निन्दा गरे पनि, जतिसुकै दुःख व्यक्त गरे पनि पुग्दैन।
हजुर
त्यहाँ हाम्रा कलिला बालबालिकाहरू, स्कुल जान लागेका नानी बालबालिकाहरू को चाहिँ हत्या भयो है, मृत्यु भयो। त्यसपछि नेपालमा हेर्नुहोस्, नेपाल धन्न यो देश त भगवानले नै बचाएको अथवा पशुपतिनाथ वा अझ अत्यन्तै त्यो भगवानको कृपाले नै नेपाली जनता र नेपाल देशलाई जोगाउन र थेग्न सकेका रहेछ। माओवादीहरूको 10 वर्ष जनयुद्ध 12 वर्ष लागेको त्यो समाधान ओभरकम भइसकेपछि र त्यसमा 17,000 जनता चाहिँ को ज्यान गयो त्यो आन्दोलनमा, माओवादीको आन्दोलनमा 12 वर्षमा।
हजुर
अब अहिले 24 घन्टामा 72 जना नेपालीहरूको अकालमा तपाईँको अनाहकमा चाहिँ आपराधिक चाहिँ उसबाट ज्यान गुमाउनु पर्यो नेपाली जनताहरूले। र त्यो 10 वर्षे माओवादीको युद्धमा जति नेपालको सम्पत्तिको क्षति भएको थियो, भौतिक सम्पत्तिको, त्योभन्दा बढी क्षति 24 घन्टामा भयो अस्ति। त्यो त त्यसै भएको होइन। एउटा सानो तपाईँलाई म एउटा उदाहरण, एउटा सिम्बोल मात्रै, त्यो माओवादीको जनयुद्ध सुरु हुनुभन्दा अगाडि पनि असन्तुष्टि कस्तो थियो भने नेपालका राजनीतिहरूले नेताहरूको सेवा सुविधा र सरकार बनाउनलाई भएका गलत प्रवृत्तिहरू जस्तो प्राडो, पजेरो, सांसद किनबेच यावत यावत कुराहरूको आलोकबाट त्यो पृष्ठभूमिबाट आयो थियो।
अहिले टिकटकै कुरा गरौँ न।
पछि टिकटको कुरा जोडिँदै गयो हगि। त्यसरी असन्तुष्टि अनि भ्रष्टाचारको, कुशासनको, हगि ब्याड गभर्नेन्स, अनि त्यसपछि नातावाद, कृपादेव यावत कुराहरूले गर्दाखेरि जनतामा धेरै ठुलो आक्रोश थियो। त्यो आक्रोशको विस्फोट भयो र त्यो विस्फोटलाई ले नेपालको 84मा हुनुपर्ने निर्वाचनभन्दा अगाडि भएको झन्डै दुई तिहाईको पहिलो र दोस्रो पार्टी बहुदलीय प्रजातान्त्रिक संसदीय व्यवस्थामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने भनेको यो अन्नेचुरल, अप्राकृतिक पनि हो, अवैधानिक भनेर संविधानमा लेखिएको त होइन, तर तपाईँको वैधानिकता भनेको एउटा समाजले स्वीकार्ने पनि हुनुपर्छ नि, त्यो पनि नभएको कारणले गर्दाखेरि त्यस्तो सरकार पनि टिक्न नसक्ने गरी विद्रोह भयो। त्यो विद्रोहले फाल्यो र 82मा चुनाव
हुनु पर्यो।
हुनु पर्यो।
हजुर।
त्यो निर्वाचनमा नेपाली कांग्रेसले यथास्थितिबाट अब हामी जनसमक्ष जान हुँदैन, मिल्दैन अथवा सकिँदैन भनौँ हुँदैन भन्ने एकदम सशक्त आवाज हाम्रो चाहिँ नि अहिलेको सभापति तत्कालीन महामन्त्री द्वय विश्वप्रकाशजी र गगनजी र विश्वप्रकाशजी समेतले पहिलेदेखि नै जुन किसिमको गठबन्धनको योभन्दा अगाडि निर्वाचनमा जाँदा गठबन्धन गरेको कुरा, त्यसपछि अपवित्र गठबन्धनबाट चाहिँ पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कुरा र जुन सरकारले डेलिभरी गर्ने कुरा र गुड गभर्नेन्सको बाटोमा नगएको कुराको बारेमा उहाँहरूले कार्यकर्ताको आवाजको बलमा सशक्त प्रतिवाद पार्टीभित्र गर्नुभएको थियो।
ए
नसकेर त्यो अवस्थामा गयो। अनि अहिले विशेष महाधिवेशन गरेर परिवर्तन गरेर
तपाईँहरू फेरि भन्दै ठिक छ, तपाईँहरू भन्दै हुनुहुन्छ कांग्रेस बदलौँ मुलुक बदल्छौँ भनेर। जेनजी मुभमेन्ट पछि तपाईँहरू जेनजीको म्यान्डेट अनुसार, माग अनुसार हामीले कांग्रेस बदल्यौँ, अब देश बदल्छौँ भन्नुभएको छ।
एक्ज्याक्टली हो,
यो प्रतिज्ञा पत्रले बदल्छ देश?
अवश्य बदल्छ। अहिले अब हुन त यो प्रतिज्ञा
हिजो बदल्न नसकेको आज होला त?
यस्तो छ, कुरा के छ भन्नु होला भने मुख्य कुरा अब गीत
औजार के हो बदल्ने भन्नुहोस् त? किनभने यो प्रतिज्ञा पत्रलाई चाहिँ जनताले झुक्क्याउने औजार भनेका छन् कि हतियार भनेका छन् के?
अघि नै हामीले यो बारेमा अलिकति कुरा गरिसक्यौँ, समीक्षा गरिसक्यौँ कि पहिले पहिले घोषणापत्र भन्ने चलन थियो, मेनिफेस्टो घोषणापत्र।
हजुर
अहिलेको चाहिँ कमिटमेन्ट पेपर हाम्रो यो प्रतिज्ञा पत्र। यो प्रतिज्ञा मैले अघि नै निवेदन गरेँ, भीष्म प्रतिज्ञा हो।
हजुर
र अब पनि काम नगर्ने छुट छैन नेपालका राजनीतिक पार्टीहरूलाई, नेपाली कांग्रेस मात्रै होइन, नेपालका कुनै पनि राजनीतिक पार्टीहरूलाई जनतालाई झुक्क्याउने छुट छैन, ढाँट्ने छुट छैन, काम नगर्ने छुट छैन। अब पनि नेपालका राजनीतिक पार्टीका नेताहरूले सत्तामा गएपछि काम नगर्ने हो भने त्यो 23-24 गतेको लेसनलाई, पाठलाई सिरानीमा चाहिँ लेखेर राखेर सुत्ने बेला पनि बिहान बिउजेपछि पनि त्यो पढिरहनुपर्छ, भिडियो राखेर हेरिरहनुपर्छ। त्यो कारण देशको राजनीतिक कुशासनले आएको हो, त्यो कुशासन हुन दिनु हुँदैन भन्ने कुरा चाहिँ नि सम्झनुपर्छ।
भने कांग्रेस सच्चियो त्यसो भए?
कांग्रेस सचिएकै छ, व्यवहारिक रूपमा सचिएको छ। हेर्नुहोस् न तपाईँहरूले, आज दुनियाँले देखाएको छ कि कांग्रेस पार्टीले पार्टीभित्रको झन्डै झन्डै चाहिँ बाउ पुस्ताका नेताहरू, त्याग तपस्या सङ्घर्ष बलिदान पनि गरेको नेताहरूको अनुशासनमा बसेका कार्यकर्ताहरूले जनताको आवाज र आफ्नो ड्युटीलाई, आफ्नो कर्तव्यलाई चाहिँ बोध गरेर त्यत्रो ठुलो विद्रोह गरेर आएको अहिलेको नेतृत्व, जुन नेतृत्व चाहिँ गगन थापा जस्तो एउटा साहसी भिजनरी नेता नयाँ कांग्रेस बनाएका छौँ।
भने नयाँ कांग्रेस तपाईँहरूले बनाउनु भयो हो?
अब हामी देश पनि बदलेर
त्यो नयाँपन आएन भन्छ नि त, नयाँ कांग्रेस तपाईँहरूले भन्नुभयो तर नयाँ खालको आएन भन्ने कुरा पनि छ।
कसरी आएन भन्छन्, जस्तै उदाहरणको लागि नयाँ आएन भन्ने कसरी आएन भन्ने, अहिले नयाँ छ।
ए नयाँ छ त्यसो भए।
जस्तो उदाहरणलाई 165 क्षेत्रमा टिकट वितरण गर्दाखेरि हाम्रो पार्टीको अधिवेशन 30 गते चाहिँ अधिवेशन 30 गते बेलुका सकियो। त्यसपछि 1 गतेदेखि हामी पार्टीको चिन्ह नाम, तर त्यो हुनु त पर्ने थिएन पार्टीको विधान अनुसार, तैपनि अब सत्ता शक्ति अनेक नेपालको तपाईँलाई थाहा छँदैछ, त्यो सबै झन्झटले गर्दाखेरि 3-4 दिन हामी निर्वाचन आयोगसँग त्यसको एउटा तय गर्ने विषयमा हामी अल्झिराखेका थियौँ र 2 दिनमा 24 घन्टामा चाहिँ नेपाली कांग्रेसका सभापति आदरणीय गगन थापाज्यूले 165 उहाँको नेतृत्वमा 165 क्षेत्रको उम्मेदवारहरू तय गर्दाखेरि 165मा 106 जना नयाँ उम्मेदवारहरूलाई चाहिँ नि हामीले चयन गरेर पठाएका छौँ।
हजुर हजुर।
एकदम यङ परिवर्तित अवस्थामा चाहिँ नयाँ अनुहार, युवा अनुहार र विज्ञ कतिपय चाहिँ तपाईँको विषय विज्ञ चाहिँ उम्मेदवारहरू यसरी पठाएका छौँ। र जसको कारणले म धेरैवटा जिल्ला पनि घुमेँ र उमेरले अलिकति बुढो नै हुनुभएका उम्मेदवार साथीहरू भए तापनि उहाँहरूलाई अवसरै अहिलेसम्म पाउनु भएको थिएन र उमेर धेरै भएको भए तापनि उहाँहरू त्यहाँ नयाँ हुनुहुन्छ र अवसर पाउनु भएको छ। इमेज अत्यन्तै राम्रो बनाएर बस्नुभएको साथीहरूले टिकट पाउनु भएको छ। त्यसले गर्दाखेरि कार्यकर्ताहरूमा र जनतामा उत्साह छ।
कतिपय काङ्ग्रेसका, तपाईँले भन्नुभयो कतिपय काङ्ग्रेसले उठाएको उम्मेदवारको नामै नसुनेको, मान्छे नै नचिनेको उम्मेदवार परे भनेर त्यो गुनासो पनि आइरहेछ।
त्यो अब सहर बजारमा वा युट्युबमा नाम नसुनेको होला, होइन,
बाहिरबाट लिएर आउनु भयो कि उम्मेदवार पार्टीभित्रैबाट तपाईँले दिनुभयो कि के हो खास?
हामीले पार्टीभित्रैबाट दिएको छ, होइन।
कि पार्टीभित्र योग्य थिएनन् उम्मेदवार दिन सक्ने?
पार्टीभित्र योग्य नेपाली काङ्ग्रेसमा पार्टीमा जति योग्य निर्वाचन प्रतिनिधि सभा वा कुनै पनि तहको राष्ट्रको जिम्मेवारी लिनलाई कुनै पनि तहको जिम्मेवारी लिने योग्यता र क्षमता भएका नेपाली काङ्ग्रेसमा जति धेरै कार्यकर्ता अरू पार्टीहरूमा छैन। यसको पनि कारण छ, यो धेरै पुरानो इतिहास भएको पार्टी हो, यसमा धेरै खारिएका नेता कार्यकर्ताहरू छन्। त्यस कारणले गर्दाखेरि अहिले टिकट दिएको उम्मेदवार साथीहरू पार्टीकै साथीहरू हुनुहुन्छ, तर होला एकदम जित्ने उम्मेदवारहरू एकदम योग्य सक्षम उम्मेदवारहरू हुनुहुन्छ।
ए जित्ने उम्मेदवारै हो त्यसो भए।
त्यसको माने अरू पार्टीले दिएको उम्मेदवारहरू चाहिँ अयोग्य हुनुहुन्छ अथवा खराब हुनुहुन्छ भने होइन। त्यसमा पनि जनप्रिय जनतामा भिजेको र भोलि गएर पार्लियामेन्टमा गएपछि पार्लियामेन्टेरियनले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न सक्ने र आफआफ्नो क्षेत्रगत र राष्ट्रको उन्नतिको निमित्त सशक्त योगदान पुर्याउन सक्ने साथीहरूलाई नै नेपाली कांग्रेसले उम्मेदवार दिएर पठाएको छ। त्यसैले हामी उत्साहित छौँ।
अब तपाईँको क्षेत्रको चर्चा गर्नु ललितपुर क्षेत्रमा एक होइन, त्यहाँ त उदय शमशेर राणा पटक पटक हो नि त उहाँ त फेरि तपाईँले नयाँ पठायौँ भन्नुभएको छ, नयाँलाई अवसर दियो भन्नुभएको छ, पहिलो पटक भन्नुभएको छ, त्यसले गर्दा नेपाली कांग्रेस नयाँ भयो पनि भन्नुभएको छ।
हजुर, एक नम्बर क्षेत्र
अनि उदय शमशेर राणालाई पाँचौँ पटक पठाउने फेरि तपाईँहरू, यो त कस्तो देखियो भने नि हेर्नु त,
अब कस्तो छ भन्नु होला भने अब कहीँ कहीँ त्यस्तै परिस्थितिले गर्दाखेरि र अब अरू उम्मेदवारहरू नभएको कारणले गर्दाखेरि चाहिँ होइन, र परिस्थिति अब कस्तो भयो भने
जस्तो आर्जु राणालाई टिकट नदिने, शेरबहादुरलाई टिकट नदिने होइन, रमेश लेखकले नपाउने, अरू अरूले नपाउने होइन,
हजुर हजुर तैपनि अब कहीँ कहीँ त्यस्तो अब एक्का दुक्का 165 क्षेत्रमा एउटा दुईटामा त त्यस्तो भएको होला भन्ने कुराले तपाईँले प्रश्न गर्न अब त्यस्तो त कहीँ कतै यदा कदा भयो होला, त्यसमा सभापतिजीले, उपसभापतिजीले र त्यो बोर्डमा हुने साथीहरूले, नेताहरूले त्यसलाई हेर्नु होला।
दोहोऱ्याउने सवालमा तर अन्याय त भएको छ नि त टिकट बाँड्ने सन्दर्भमा। पुराना नेता, ख्यातिप्राप्त नेताहरूलाई काटियो टिकटमा होइन, नामै नसुनेका मान्छेहरूलाई भित्र्याइयो
तर एक नम्बर ललितपुर एक नम्बरको होइन, त्यो त अब कहीँ न कहीँ के हुँदो रहेछ भने नामै नसुने त होइन। उदय शमशेरको कुरा गर्नुहुन्छ भने त अब धेरै पुरानो, धेरै वर्षदेखि धेरैचोटि चुनाव लड्या मान्छे हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ।
होइन, अरू अरूको मैले उपत्यकाकोदेखि लिएर
तर हाम्रो क्षेत्रमा चाहिँ सङ्गठन बलियो छ र हामीले गगन थापालाई प्रधानमन्त्री अवसर दिनुपर्ने कुरा त निश्चित रूपमा हो, जस्तो मैले अवसर पाउनुपर्ने भनेर दाबी गरेका थिएँ, अरू म जत्तिकै अरू सिनियर साथीहरू पनि छन् हुनुहुन्छ, उहाँहरूले अवसर पाउनुपर्ने।
अरूलाई अवसर दिनु पर्दैन भन्नु खोजेँ मैले।
तथापि पार्टीले निर्णय गरिसकेपछि हाम्रो दाबी थियो अवश्य पनि हामी त्यहाँ धेरै योग्य उम्मेदवारहरू, धेरै दुःख गरेको, त्याग तपस्या सङ्घर्ष गरेको, जनताको सेवामा रात दिन भिजेको नेताहरू हामीहरू छौँ, अरू साथीहरू नि हुनुहुन्छ। तर पनि पार्टीले एउटा क्षेत्रमा एउटा टिकट दिँदाखेरि पार्टीले निर्णय गरिसकेपछि त्यसमा हामीले कुनै प्रश्न गर्ने कुरा आएन, विद्रोह गर्ने कुरा आएन। र हाम्रो क्षेत्रमा ललितपुर 1 नम्बर क्षेत्रमा सङ्गठन असाध्यै बलियो छ र 1 नम्बर क्षेत्रका नेपाली कांग्रेसका कार्यकर्ताहरू हामी असाध्यै अनुशासित छौँ।
ए टिकट नपाएको चित्त दुखाइ त छैन नि, असहयोग गर्ने, पार्टीलाई हराउनको लागि लाग्ने।
त्यस्तो छैन। अब चित्त दुखाइ भए पनि अहिले त्यस्तो छैन।
ए
अहिले यदि त्यहाँ को उम्मेदवारलाई हरायो भने हाम्रो देश हार्छ, नेपाल हार्छ, नेपाली कांग्रेस हार्छ, नेपाली जनता हार्छन्, हामी नेपाली कांग्रेस पार्टीले ल्याएको प्रतिज्ञा पत्र हार्छ। त्यस कारणले हामी एउटा क्षेत्रमा तलमाथि भयो भने यी सारा राष्ट्र राजनीति हामी चाहिँ नि आफ्नो कुनै व्यक्तिले राजनीति हार्ला त्यसमा हामी परवाह गर्दैनौँ। देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ, कांग्रेसको प्रतिज्ञा पत्रले जित्नुपर्छ र कांग्रेसको सभापति गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुराको अर्जुन दृष्टिका साथ हामी लागेका छौँ।
तर टिकट नपाएका, अब टिकट नपाएका नेताले त कसरी त्यो मत हाल्लान् त? फेरि काङ्ग्रेसमा त अधिकांश पाउनुपर्ने होइन उम्मेदवारहरू थिए, उहाँहरूले पाउनु भएन टिकट, कति त जिल्ला पनि जानु भएको छैन होइन, कोठामा खुम्चेर बस्नु भएको छ सानो मन गरेर।
यस्तो छ काङ्ग्रेस। अब मन दुखाउने चित्त दुखाउने कुरा त स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा भन्नु नि होइन। प्रजातन्त्रमा चाहिँ लाग्ने र प्रजातन्त्रमा आफूलाई समाहित गर्ने भनेकै आफ्नो भावनालाई त्यहाँ चाहिँ व्यक्त गर्न पाउने र आफ्नो इच्छा जाहेर गरेर आफ्नो योग्यता क्षमता र लगानी अनुसारको योगदान पार्टीका तर्फबाट मुलुकलाई गर्छु भन्ने भावनाले लाग्ने हो। तर हरेक ठाउँमा सिट सीमित हुन्छ, स्थान सीमित हुन्छ, तर पार्टीले दिने मर्यादा दिनुपर्छ। टिकट मात्रै सबै कुरा होइन, अन्य मर्यादाहरू र अधिकारका कुराहरू पनि हुन्छन्।
हजुर,
ती कुराहरूमा मूल्याङ्कनको कमीको पनि गुनासो नेपालका सबै पार्टीमा छ, नेपाली कांग्रेसमा पनि छ। त्यसैले अब विश्वासका हामीलाई के छ भने गगन थापा सभापतिज्यूको नेतृत्वमा मूल्याङ्कनको पनि व्यवस्था राम्रो हुन्छ भन्ने कार्यकर्ताहरूलाई विश्वास छ। जुन कुराको प्रमाणित अहिले छोटो अवधिमा उहाँले, मैले अघि नै निवेदन गरे जस्तो 24 घन्टामा 165 क्षेत्रमा टिकट बाँड्दाखेरि हो मकै पिस्दा घुन कहीँ कहीँ पिसिएको होला, त्यो आफ्नो ठाउँमा रहला, तर म्याक्सिमम चाहिँ फेयर भएको छ। र अब अझ योभन्दा पछिको निर्वाचनहरू, स्थानीय निर्वाचन, संसदीय निर्वाचन, प्रादेशिक निर्वाचनहरूमा हामीले चाहिँ प्राइमरी इलेक्सनबाट निर्वाचनको टिकट दिने, नेताको ढोका र घरमा बिल्कुल छैन।
टिकट किन्नुपर्ने बेच्नुपर्ने त्यो छैन।
हेर्नुहोस्, यसमा म घमण्ड नगरेर भन्छु कि तपाईँहरूले सुन्नु पनि भएको होला, सामाजिक सञ्जालमा भाइरल भएको छ, हाम्रो देशमा हुनुभएको
टिकट लिन आउनुहोस् भनेर फोनै आयो भन्ने सम्मको कुरा आयो होइन, यति सहज भयो होइन नेपाली काङ्ग्रेस?
हो त त्यस्तो यति सहज भयो। हेर्नुहोस् त, विनोद चौधरीजीले भन्नुभएको उहाँको आफ्नो अनुभव एक यो भाइरल पनि भएको छ कि यसरी नेपाली कांग्रेस पार्टीको टिकट अहिलेसम्म मेरो अनुभवमा यसरी एक पैसा नदिइकन र काहीँ भनसुन गरेर चाकडी नगरिकन सही क्यान्डिडेटहरूले टिकट पाएको यो चाहिँ यो अचम्म एकदमै यति ठुलो खुसी र उत्साह र एकदम परिवर्तनको एउटा बोधको धेरै ठुलो उदाहरण हो र भनेर उहाँले नै भन्नुभयो।
हजुर।
र धेरै साथीहरूले उहाँ जस्तो एउटा धनाढ्य नेपालकै अरबपतिको उसमा लिस्टमा भएको, फोर्ब्सको उसमा भएको मान्छेले आज त्यसो भन्नु भनेको त
तर त्यस्तो व्यक्तिहरू राजनीतिमा आउनु पनि त हानि हो नि त होइन, उहाँहरू प्रदूषण हो नि त।
यसलाई चाहिँ दुईटा पाटोबाट हेर्न सकिन्छ। हेर्नुहोस्, यो कस्तो रहेछ भने अब जो जे व्यवसायमा छ त्यही व्यवसायमा सफल भएर त्यही व्यवसायलाई विस्तार गरेर मुलुकको सेवा गर्नुपर्छ भन्ने भावना अवश्य पनि हो। इन्ट्रेस्ट चाहिँ क्लास भयो भने है
अहिले हेर्नुहोस् त, अहिलेको उम्मेदवार पत्रकार चुनाव लड्न गएको छ, समाजले होइन समाचार पढ्ने बनाउने पत्रकार त होइन चुनाव लड्न हुर्किएको छ, गीत गाउने कलाकार चुनाव लड्न हुर्किया छ।
समस्या नै हुन सक्छ, त्यो छ विकृतिहरू चुनाव
हेर्नुहोस् त,
यी कुराहरू त छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि सुधारको शिक्षकहरू छ।
पढाउने शिक्षक, स्कुलमा पढाउने शिक्षक चुनाव लड्न हिँड्या छ, उपचार गर्नुपर्ने डाक्टर बिरामीको चुनाव लड्न हिँड्या छ। यो प्रोपोगान्डा हो कि स्टन्टबाजी हो कि यो के तरिकाले मान्छेहरू चाहिँ यो लहर यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने कि?
यो चाहिँ के भयो भन्नु होला भने
हेर्नुहोस् त,
होइन, यसलाई अब नराम्रो भनेर एकदम आउट ट्र्याक रिजेक्ट गर्न त मिलेन।
तपाईँकै पार्टीमा त्यस्ता नेताहरू छन्, मैले त्यही भन्न जोड्न खोजेको।
छन् हो, त्यस्तो त छ, तर यो राम्रो होइन।
हेर्नुहोस्, जसलाई जे विषयको यस्तो हाम्रोमा त त्यस्तो धेरै कम छ।
अनि तपाईँहरूले किन टिकट दिनुहुन्छ त त्यस्तो व्यक्तिहरूलाई, बिजनेसम्यानहरूलाई?
उदाहरणलाई मात्रै खालि एकजना अब उहाँ हुनुहुन्छ, उहाँलाई अहिले होइन, पहिला पनि उहाँ सांसद जितेरै आउनुभएको थियो परासी, नवलपरासीबाट। त्यस कारणले अहिले उहाँको चाहिँ दोस्रो पटक मात्रै हो। हामी कहाँ चाहिँ अब 3 पटक 4 पटक भन्दा चुनावमा त्यो धेरै पटक चुनाव लड्न गएको, धेरै पटक टिकट दिएको उम्मेदवार धेरै छैन। उदाहरणको लागि हाम्रो सभापति गगन थापा काठमाडौँ यति सुविधा 4 नम्बर क्षेत्रमा त्यति सजिलोसँग जितिराखेको ठाउँ 3चोटि त्यहाँ चुनाव जितिसकेपछि चौथो पटक उहाँ सर्लाही जानुभयो।
ओ
हाम्रो आदरणीय उपसभापति विश्वप्रकाश शर्मा हेर्नुहोस्, नेपाली कांग्रेस पार्टी त्यागको नमुनाको पार्टी, विश्वप्रकाश शर्माले चाहेको ठाउँमा टिकट लिन सक्नुहुन्न थियो र हाम्रो उपसभापति आदरणीय अर्को पुष्पा भूषालले चाहेको ठाउँमा टिकट लिन सक्नुहुन्न थियो र पार्टीका त्यति शीर्षस्थ नेताहरूले कोही सभापति एक ठाउँमा धेरै पटक भयो भनेर त्यहाँ अर्को आफ्नो उत्तराधिकारी भाइलाई टिकट दिएर आफै बिचरा लडाइँ सरह गरेर पटक पटक तराईदेखि त्यहाँ आएर प्रचारमा जुट्नुहुन्छ र तराई जानुभएको छ। उहाँ सर्लाहीमा त्यति टाढा यस्तो प्रेसरको बेलामा सारा काम गरेर
काठमाडौँ सहर नजित्ने देखेपछि सहरले लखट्यायो होला नि त तपाईँका सभापतिज्यूलाई, होइन र?
यो त मान्छेले त्यत्तिकै जोक गरेर जोक जस्तो हुन्छ।
होइन, प्रश्न त गर्छन् नि, काठमाडौँ क्षेत्र नम्बर 4 मा के गर्नुभयो गगन थापाले भनेर सोधेपछि त उहाँले भन्नुपर्ने होला, जवाब दिन सक्ने हैसियत नभएपछि सहरलाई झर्नु पर्यो उहाँ, त्यही त हो नि, होइन र?
गगन थापाले या प्रश्न गर्ने अर्कै कुरा, तर त्यहाँका जनतालाई सोध्नुहोस्, धेरै काम गगन थापा त्यहाँबाट जानुहुँदा त्यहाँको जनताहरू कार्यकर्ताहरू रोए।
ए
It was very emotional period. जब गगन थापाले म यहाँ छोडेर जाँदैछु, मेरो उत्तराधिकारी सचिन भाइलाई अब तपाईँहरूको जिम्मा लाएर जाँदैछु भन्दाखेरि त्यहाँ धेरैजना भावविह्वल भए।
ए
गगन थापा एउटा विलक्षण प्रतिभा भएको नेता हो। हेर्नुहोस्, धेरै खारिएर आएको, धेरै विलक्षण प्रतिभा भएको नेता हो।
उहाँलाई कहिलेसम्म बोक्नुहुन्छ तपाईँहरू? देवत्वकरण कहिलेसम्म गर्नुहुन्छ गगन थापालाई?
देवत्वकरण होइन, सत्यकरण।
तपाईँहरू पनि एमालेकै नक्कल सक्कल गर्दै हुनुहुन्छ है, त्यो संस्कार बोक्दै हुनुहुन्छ होइन? अब
यो चाहिँ सत्यकरण हो, देवत्वकरण होइन। हामी हेर्नुहोस्, नेपाली कांग्रेसमा चाहिँ यो अहिले जुन परिवर्तन भएको छ यो लर्तरो परिवर्तन होइन र यो परिवर्तन गर्नको निमित्त गगन थापा जतिको साहसिलो चाहिँ नि नेता, उहाँको भिजन, उहाँको प्रोग्राम, उहाँको आँट, उहाँको चाहिँ तपाईँको योगदान र उहाँसँग भएको त्यो क्षमता र कार्यकर्ताहरूको साथ र विश्वप्रकाश जस्तो अर्को चाहिँ नि तपाईँको त्याग, अनुभव र शालीन त्यस्तो बहुमुखी प्रतिभाशाली नेताको उसमा छन्, अरू छन्, अहिले अगाडि आएको उहाँहरू त्यत्तिकै छन्।
देवत्वकरण होइन? तपाईँहरूले गगन र विश्व बाहेक अरू कोही देख्नु भएको छैन होइन काङ्ग्रेसभित्र? किन नाम लिन सक्नुहुन्न त?
अब यस्तो हुन्छ, अब अहिले नै नाम लिनुपर्ने वा ऊ गर्नुपर्ने अवस्था आएपछि त्यो आफसे आफ अगाडि आफसे आफ तपाईँहरूले आफैले देख्नुहुन्छ। बिस्तारो अरू नेताहरू पनि ग्रुमिङ गर्दै छन् पार्टीमा। नेपाली कांग्रेस पार्टी यो निरन्तर चाहिँ तपाईँको नेता र कार्यकर्ताहरू को ऊ भएको क्षमता र ऊ भएका
गगन थापाले सरलाई क्षेत्र नम्बर 4बाट जित्नुहुन्छ त चुनाव?
अवश्य जित्नुहुन्छ, अवश्य जित्नुहुन्छ।
कसरी जित्नुहुन्छ?
त्यसको आधारहरू
किन जिताउने गगन थापालाई?
गगन थापालाई किन जिताउने भने त प्रश्न अब फिक्का हुन थालिसक्यो। गगन थापालाई किन नजिताउने भन्ने चाहिँ प्रश्न अहिले सबभन्दा चर्को प्रश्न छ, किन नजिताउने भन्ने चाहिँ।
ए
त्यसैले जिताउँछौँ भन्ने कुरा त्यहाँका सर्लाही चारका जनताहरूले त्यहाँको सभा हेर्नुहोस्, त्यहाँका भेटघाटको कार्यक्रम हेर्नुहोस्, त्यहाँको घर दैलो कार्यक्रम हेर्नुहोस्, त्यहाँका जनताहरूको चाहिँ नि बाइटहरू तपाईँहरूकै यो विभिन्न टेलिभिजन अथवा अन्य सामाजिक सञ्जालहरूमा त्यहाँका जनताहरूको अभिव्यक्तिहरू, विचारहरू, गगन थापा जस्तो नेता जुनसुकै नेपालको जुनसुकै क्षेत्रका पनि मतदाताले पाउँदाखेरि अत्यन्तै उत्साहित भएर भोट हाल्छन् र त्यो भाग्य सौभाग्य अहिले सर्लाही चारको जनताहरूले पाएको छ।
मधेसका जनतालाई तपाईँहरूले हेला गर्ने, तर काङ्ग्रेसभित्र अधिकांश घन्टी काङ्ग्रेस पनि छन् भन्छन्, अनि भोट कसरी आउँछ तपाईँले भन्नुहोस् त?
यो त कस्तो रहेछ भने अब यो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तथापि हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मनमा लागेका कुरा भन्छौँ र यो विश्लेषण पनि गर्नुपर्छ। आज हेर्नुहोस्, यस्तै कुरा बङ्गलादेशको विषयमा पनि पपुलिजमको बारेमा पपुलिस्टहरूले नै सत्ता कब्जा अवश्य गर्छन् भन्ने कुराको एक किसिमको चाहिँ प्रभाव नै, भ्रम मात्रै होइन, प्रभाव नै त्यो विश्वव्यापी रूपमा र मिलियन्स मिलियन्स चाहिँ फलोवर्स भएका क्यान्डिडेटको पार्टी र नेताहरूको पार्टी आज 312 सिटको इलेक्सन हुँदाखेरि 6 सिटमा खुम्चिनु परेको छ। त्यो हामीले कुनै कथा भने होइन, दन्ते कथा होइन। भर्खरै 2 हप्ता पनि बित्या छैन, बङ्गलादेशको निर्वाचनको नतिजा त्यो किसिमको छ।
हजुर,
अनि बिहारमा पीके, बिहारको पनि तपाईँले हेर्नु भएको छ, त्यहाँ पनि हेर्नुहोस् मिलियन्स फलोवर्स भएको क्यान्डिडेटको नेताको पार्टी र कार्यकर्ता चुनावमा चाहिँ नि ऊ छ। त्यसैले यो फेसबुकले ट्विटरले मात्रै हुने होइन, त्यो सन्देश त दिने हो।
मतदान र सामाजिक सञ्जाल फरक छ, त्यो कुरा बुझ्नु पर्यो हाम्रा दर्शकहरूले पनि, होइन?
एक्ज्याक्टली मतदान र हजुर हजुर हो हो हो
कमेन्ट गर्नु, प्रतिक्रिया जनाउन सकिन्छ, आफ्नो विचार राख्न सकिन्छ एउटा सामाजिक सञ्जालमा, ट्विटरमा, होइन?
बस
यो त एउटा राम्रो कुरा, प्रविधिमा छौँ हामी, जोडेका छौँ।
हजुर।
तर मतदान मतदाता भने त फरक चिज हो नि त।
त्यसैले नै हामी यो सामाजिक सञ्जालको हल्ला खल्ला र त्यसको भ्रममा मात्रै विश्वास गर्दैनौँ। हामी हाम्रो प्रतिज्ञा पत्र लिएर मतदाताहरूको इन्डिभिजुअल हरेक घर घरमा, नेपाली कांग्रेस पार्टी फेरि कुनै हावामा चल्ने पार्टी होइन, यसको आफ्नो सङ्गठन छ।
ए
तल तृणमूल तहसम्म तपाईँको जरा ग्रास रुटसम्म चाहिँ सङ्गठन भएको पार्टी हो र यो पार्टीका कार्यकर्ताहरू अत्यन्तै चाहिँ सहनशील छन्, गतिशील छन्, जवाफदेही छन्, जिम्मेवार छन्। त्यस कारणले गर्दाखेरि यो पार्टीका हामी कार्यकर्ताहरूले तलसम्म सङ्गठनलाई अहिले जुन निर्वाचन परिचालन हामीले गरिराखेका छौँ, निर्वाचन परिचालन गर्दाखेरि हरेक कन्स्टिट्युएन्सीहरूमा जिल्ला स्तरीय, कन्स्टिट्युएन्सी स्तरीय, पालिका स्तरीय, वार्ड स्तरीय, त्यो सरकारीलाई होइन, नेपाली कांग्रेस पार्टीको कार्यकर्ताहरूको सञ्जाललाई हामीले त्यसरी परिचालन गरेका छौँ। त्यसबाट हामीले सूचना सङ्कलन गर्ने काम पनि गरेका छौँ, हाम्रो उम्मेदवारहरूको अवस्था कुन कुन क्षेत्रमा कस्तो छ र त्यसपछि हामीले त्यहाँ नेपाली कांग्रेस पार्टीको कार्यक्रम, नीति, योजना, घोषणापत्र, त्यो प्रतिज्ञा पत्रमा प्रतिज्ञा गरेका विषयहरू, हाम्रो सभापतिज्यूको अपिल, हाम्रा उम्मेदवारहरूको अपिल, यावत कुराहरू र विपक्षीले कांग्रेस पार्टीका उप केही भ्रमहरू सिर्जना गरेको भए त्यसलाई चिर्ने काम पनि नेपाली कांग्रेस पार्टीको हाम्रा साथीहरूले, सङ्गठनभित्र रहनुभएका साथीहरूले गर्नुभएको छ।
हजुर, भने मत चाहिँ तपाईँ वारवार्ती आउँछ त्यसो भए,
वारवार्ती भनेर त्यसो पनि भन्नु हुँदैन, फेरि हामी अत्यन्तै सजग छौँ, सचेत छौँ, वारवार्ती आउँछ होइन। जनताले भावना,
किनकि पपुलिस्ट पार्टी पनि छ नि तपाईँहरूको अगाडि फेरि उभिएको छ। अहिले फेरि त नयाँ र पुरानो भन्ने खालको एउटा लहर पनि चलेको छ, होइन?
यो चुनावको बेलामा एउटा इन्जोय गर्ने, घुम्ने, टुरिस्ट जस्तो, अथवा हेर्नुहोस् तपाईँलाई अर्को एउटा तथ्य, इतिहास, यो राजनीतिको इतिहासमा चाँडो मान्छेले घटनाहरू बिर्सिँदो रहेछ।
ए
पूर्व महाराज ज्ञानेन्द्रले शासन सत्ता सिंहदरबार र नारायणी दुइटै लिए आफैले लिएर शासन गरेको बेलामा उनको विरुद्धमा जनमानसमा एकदम ठुलो आक्रोश आइसक्दाखेरि पनि महाराज दरबारबाट निस्केर थापाथली कुपन्डोलसम्म पुग्दाखेरि, मैले सहरको कुरा गरेको, आज तपाईँको टेलिभिजनको स्टुडियोमा उ गरिरहँदा सहरमा दरबार नारायणीबाट कुपन्डोल पुग्दाखेरि 5-6 घन्टा लाग्थ्यो त्यो भिड क्रस गर्न भनेर उनीहरूले चाहिँ नि दम्ब गर्थे।
हजुर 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 हजुर
भने राजालाई हेर्न आउने ज्ञानेन्द्र कस्ता, अब के के भनेर हो त्यो बेलामा उहाँको के थियो इमेज होइन, कस्तो इमेज थियो, कस्तो चाहिँ नि मान्छेमा छाप थियो, त्यसलाई हेरेर उहाँलाई हेर्न आउने भनेर त्यस्तो हुन्थ्यो।
हजुर हजुर हजुर
जनता भने चाहिँ हेर्न आउने हुन्छन्, के भन्दो रहेछ भनेर सुन्न आउने हुन्छन्, के गर्छ भनेर विश्वास गर्ने चाहिँ नेपाली काङ्ग्रेसलाई हो।
हजुर हो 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 हो।
र त्यो पनि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अब प्रधानमन्त्री भएर यो देशलाई समुन्नत बनाउनुहुन्छ, नेपालीलाई सम्मानित बनाउनुहुन्छ, त्यसको निम्ति प्रतिज्ञा गरेर आउनुभएको छ र त्यो भीष्म प्रतिज्ञाको व्याख्या गरेर आउनुभएको छ।
यो प्रतिज्ञा पत्र भन्ने औजारले नेपाली जनतालाई ढाड्दैन, छल्दैन, झुक्क्याउँदैन, भ्रममा पार्दैन।
हजुर, झुक्क्याउँदैन, त्यसमा हामी फेरि प्रतिज्ञा गर्न चाहन्छौँ।
ए
त्यो प्रतिज्ञा पत्रले ढाँट्दैन, झुक्क्याउँदैन, छल्दैन भन्ने कुराको प्रतिज्ञा हामी गर्न चाहन्छौँ।
भनेपछि देशभरि नेपाली काङ्ग्रेसको अवस्था राम्रो छ त्यसो भए, जित सुनिश्चित छ।
एकदम राम्रो छ नेपाली काङ्ग्रेसको। हेर्नुहोस्, अब यो पपुलिस्ट कुरा गरेर मात्रै हुँदैन।
मैले उपत्यका पनि जोडेँ, तराई, हिमाल, पहाड सबैतिर,
हजुर, देशव्यापी रूपमा हामीले पाएको सूचना र अध्ययन अनुसार नेपाली कांग्रेस पार्टी लार्जेस्ट पार्टी निश्चित रूपमा हुन्छ र हामीले 100 सिट क्रस गर्छौँ, जुन कुरा आजभन्दा एक हप्ता अगाडि हाम्रो त्यो ठम्याइ थियो। अहिले जुन क्रेज हाम्रो सभापति गगन थापाको प्रति जनताले उहाँलाई अब चिने
होइन? क्रेजले त केही हुँदैन नि, तपाईँहरू आफै भन्नुभएको छ नि, तपाईँहरू रोके, बालेन शाहको क्रेजले काम गर्दैन, रवि लामिछानेको क्रेजले काम गर्दा भिड मतदाता होइन भन्ने तपाईँहरू बताइरहनु भएको छ भने अनि गगन थापाको क्रेजले चाहिँ के गर्छ? चुनाव जित्छ त?
त्यो ल हेर्नु, यही हो,
कुरो यहाँ हो नि त। तपाईँ पनि क्रेजकै पछाडि दौडिरहनु भएको छ।
म सहमत तपाईँको कुरामा। तपाईँको प्रश्न चाहिँ, तर क्रेजमा को डेफिनेसन फरक छ, परिभाषा फरक छ।
ए
उहाँहरूको क्रेज उहाँहरूलाई हेर्ने क्रेज छ है, अमुक अमुक साथीहरूलाई उहाँहरूको पनि आफ्नो छ। हामी कसैका प्रति घृणा, द्वेष, अपमान उ गर्न चाहँदैनौँ।
हजुर
उहाँहरू पनि एउटा आफ्नो पार्टीको प्रोग्राम लिएर हिँड्नु भएको छ। तर गगन थापा यो देशको त्यस्तो नेता हो जसले विद्यार्थी कालदेखि, बाल्यकालदेखि नै राजनीति गरेर नेपाली जनताको आवाज र अधिकारको लागि सत्तामा भए पनि, प्रतिपक्षमा भए पनि, विद्यार्थी भए पनि, पार्टीको नेता भए पनि, सांसद भए पनि, मन्त्री भए पनि काम गरेर देखाएको नेता हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि गगन थापाप्रति धेरै आधारहरू छ, धेरै आधारहरू छ।
ए आधार छन्, आधार छन्, जित्ने जिताउने, काङ्ग्रेसलाई जिताउने आधार छ।
जित्ने जिताउने नि आधार छ, नेतृत्व गर्न सक्ने क्षमताको नि आधार छ, विश्वास गर्ने पनि आधार छ। त्यस कारणले गर्दाखेरि
अहिले 3 जना प्रधानमन्त्रीको नाम निकै चर्चामा छ होइन?
हजुर
त्योभन्दा फरक छन् गगन थापा?
धेरै फरक, त्यस धेरै धेरै उहाँको हरेक कुरामा हेर्नुहोस्।
असल छन्, राम्रा छन्, केमा छन्?
मैले अब आज मलाई के पनि भन्न कुनै हिचकिचाहट छैन भने हो, केही समय अगाडिसम्म मानिसहरूमा एउटा कन्फ्युजन थियो, कि अन्यल जस्तो थियो। यो नेपाली कांग्रेस पार्टी चाहिँ बदलिएर नआउन्जेल अन्यल थियो। जब कांग्रेस पार्टी बदलिएर आयो र गगन थापाजीको सभापतित्वमा, नेतृत्वमा कांग्रेस पार्टी चाहिँ नि अगाडि बढ्यो अधिवेशनबाट, त्यसपछि जुन अभियान नेपाली कांग्रेसले छेडेर अगाडि आइराखेको छ देश र जनताको सामु, आज जसरी 62-63 सालमा राजाले एब्सोल्युट पावर लिएर शासन गर्न थाल्दाखेरि नेपालका नागरिक समाज, पेसा व्यवसायीहरू, बुद्धिजीवीहरू, समाजका अत्यन्तै आदरणीय सिनियर सिटिजनहरू र जिम्मेवार तटस्थ चाहिँ नि नागरिक विद्वानहरू जसरी त्यो बेलामा एब्सोल्युट पावरको विरुद्धमा सडकमा बोल्न थाल्नु भएको थियो, अहिले सामाजिक सञ्जाल र इत्यादि उसमा लेखहरूमा यो देशका बुद्धिजीवीहरू, यो देशका अत्यन्तै आदरणीय नागरिक समाजका अगुवाहरू र पेसागत व्यवसायका चाहिँ अगुवाहरूले पनि गगन थापा नेतृत्वमा आउनु भएन भने, गगन थापालाई प्रधानमन्त्री बनाउन सकिएन भने देश फेरि दुर्घटनामा जान सक्छ, देश र नेपाली र नेपालले फेरि नोक्सान बेहोर्ने हुन सक्छ।
हजुर,
त्यो छुट अब छैन। त्यसैले गगन थापालाई सहयोग गर्नुपर्छ, गगन थापालाई प्रधानमन्त्री बनाउनु छैन, बिल्कुल छैन।
जनतालाई भ्रमित त पार्दै हुनुहुन्छ छैन नि तपाईँहरू? अब कि बार गगन सरकार भन्नु भएको छ, यो भने के हो?
यो खुला किताब होइन, यो त जुन जुन तरिकाले भने पनि स्टन्टबाजी होइन, निर्णयमा पुर्याउनको लागि क्षेत्र, वर्ग अथवा ऊ अनुसार मान्छेले
यो स्टनबाजी होइन? यो आवश्यकता थियो, यो भन्नु आवश्यकता थियो, यो स्लोगन राख्नु आवश्यकता थियो नेपाली काङ्ग्रेसलाई?
आफ्नो
रहर हो कि बाध्यता हो तपाईँहरूलाई?
ठाउँ अनुसारको प्रभाव पर्ने कुराहरू त जनताहरूले, साथीहरूले गर्ने कुरा भइहाल्यो।
हजुर,
तर मूल कुरा के हो भने अब गगनलाई सरकारको नेतृत्वमा ल्याउन कांग्रेस पार्टीलाई बहुमत दिलाउनु पर्छ भन्ने कुरा मूल कुरा हो, आवश्यक कुरा हो। अब त्यसलाई जुन जुन तरिकाले गएर मतमा हामीले परिणत गरेर ल्याउन सकिन्छ त्यो प्रोग्रामहरू, त्यो तरिकाहरू आज देशभरिका कार्यकर्ताले, जनताले, हेर्नुहोस् आज कार्यकर्ताभन्दा जनता मतदाता अगाडि आइसकेका छ
विधिहरू अपनाउनु भयो। ए काङ्ग्रेसलाई जिताउनलाई
काङ्ग्रेसलाई जिताउन, फेरिएर बदलिएर आएको काङ्ग्रेसलाई जिताउनको लागि हामी त फिल्डमा गएर
शेरबहादुर देउवाको बिनाको काङ्ग्रेस चाहिँ फेरिएको भन्नुभयो हो तपाईँहरूले? के पक्षहरू छुटे छुट्याइयो?
उहाँ बिना भनेर त होइन, उहाँ पनि काङ्ग्रेसमा हुनुहुन्छ, अहिले पनि आदरणीय शेरबहादुर दाई काङ्ग्रेसमा हुनुहुन्छ, तर नेतृत्वमा हुनुहुन्न।
ए संस्थापन पक्षहरू त छुटे नि होइन र निर्वाचनमा?
उहाँ संस्थापन भने त पूर्व संस्थापन, अब अहिलेको संस्थापन भने त अहिले फेरि अहिले अर्को सत्य कुरा के हो भन्नु होला भने नेपाली काङ्ग्रेसमा संस्थापन र प्रतिपक्ष भन्ने त्यस्तो गुट छैन, अहिले जिरो गुट।
हजुर, अहिले छैन।
अहिले हेर्नुहोस् जस्तो अब अहिले विभिन्न नेताहरू पहिले पूर्व संस्थापन नेताहरू इतर पक्ष भन्थे, अब हामी इतर पक्ष थियौँ त्यो बेलामा, त्यसरी चलाएको थियो, अहिले त्यो छैन।
ओहो, इतर पक्ष भन्थे होइन, यो गुट त्यो गुट होइन, काङ्ग्रेस त्यसरी चल्या हो नि त,
सबै एक भएर चाहिँ सिङ्गो काङ्ग्रेस, एक ढिका काङ्ग्रेस, अद्भुत एकताको काङ्ग्रेस बनेर अगाडि बढिराखेको छ।
सिङ्गो काङ्ग्रेस बन्यो।
यो नै यसो नगरिकन अब छुट पनि छैन, धर पनि छैन।
होइन भने देश दुर्घटनामा जान्छ, प्रजातन्त्र दुर्घटनामा जान्छ। हेर्नुहोस्, राष्ट्रियताप्रति नै आज विभिन्न कोणहरूबाट गम्भीर प्रश्नहरू उठिराखेका छन्। राष्ट्रियताप्रति यहाँ कुनै पार्टीको मात्रै विषय होइन, यहाँ कुनै व्यक्तिको सत्ताको मात्रै कुरा होइन र पार्टीको सत्ता वा राज्यको सत्ता वा शासनको मात्रै कुरा होइन, यहाँ त राष्ट्रियताको कुरा छ, राष्ट्रिय अक्षुण्णता अखण्डताको कुरा छ।
हजुर।
आज जियो पोलिटिक्सले नेपाललाई कति गाँजी राखेको छ, कतिपय चाहिँ नि जियो पोलिटिक्ससँग सचेत मानिसहरू, त्योसँग ज्ञान भएका र अध्ययन भएका अग्रजहरू कति चिन्तित हुनुहुन्छ र हामी राजनीति गर्ने मानिसहरूले, राजनीतिक पार्टीका नेताहरूले त्यो प्रति आफू चिन्तित र सजग नहुने हो भने, जिम्मेवार नहुने हो भने, आज राष्ट्र जोगाउने कुरामा चाहिँ खेलवाड गर्ने हो भने भोलि त्यो छुट कसैलाई पनि इतिहासले दिँदैन। त्यस कारणले गर्दाखेरि पनि नेपाली कांग्रेस पार्टी भनेको यो देशको पार्टीहरूको पनि अभिभावक पार्टी हो। अहिले गगनजीले चाहिँ आह्वान गर्नुभएको कुराहरू हेर्नुहोस् न, चाहे काहीँ केही चाहिँ घटनाहरू घटे वा घट्न लागे अथवा काहीँ केही अशान्ति हुन थाल्यो अथवा कसै कुनै अरू अमुक पार्टीका नेताहरूले भोलिका आफ्ना कार्यक्रमहरूका बारेमा अलिकति अभद्र कुराहरू गर्नुभयो भने पनि बास जनतालाई नपच्ने अलिकति छाडा अथवा उच्छृङ्खल कुरा गरे पनि उहाँले च्यात्ने आई।
ए होइन, पार्टीको झन्डाहरू च्यात्ने जलाउने यो त आइसक्यो त्यो घटनाहरू।
त्यसैले
चुनाव बिथोल्नको लागि धेरै प्रोपेगेन्डा सुरु भइसक्यो।
यी कुराहरूको बारेमा हाम्रो सभापतिजीले अरू सबै पार्टीहरूको पनि माउ पार्टी नेपाली कांग्रेस र त्यो पार्टीको सभापतिको हैसियतले यस्ता कुराहरू केही असन्तुष्टि छन् भने टेबलमा बसेर वार्ता गरेर त्यसको उपाय निकालेर समाधान गर्नुपर्छ। हामीले रियाक्ट गर्ने होइन, प्रतिक्रिया सडकमा प्रतिक्रिया ल्याएर जनतामा आतङ्क वा त्यो अस्थिरता वा त्रास फैलाउनु हुँदैन। नेताहरूले टेबलमा बसेर, पार्टीका प्रतिनिधि र नेताहरूले टेबलमा बसेर त्यसको समाधानको उपाय निकालेर निम्ट्याउनुपर्छ, त्यसलाई छताछुल्ल पार्न हुँदैन। अब त्यो छुट चाहिँ अब हामीलाई छैन। हेर्नुहोस्, एकदमै हेर्नुहोस्, हामीले त्यो आचार संहिताको बारेमा नेपाली कांग्रेस पार्टी केन्द्रीय परिचालन समितिले सुरुमै त्यो झन्डाको दुरुपयोग भएको कुराप्रति हाम्रो ध्यान आकर्षण भएर झन्डालाई त्यसरी कहिले पेटी बाँध्या जस्तो, कहिले के बाँध्या जस्तो, कहिले कहाँ लपेटेर राष्ट्रिय झन्डालाई त्यसरी अपमान गर्नु हुँदैन, दुरुपयोग गर्नु हुँदैन भनेर त्योदेखि विभिन्न कुराहरू भाषण गर्दाखेरि, प्रचार गर्दाखेरि त्यो
तपाईँहरू निकै शालीन भएर जानु भएको छ त्यसो भए निर्वाचनको गतिविधिमा। हजुर हो। के पार्टीका झन्डाहरू पनि जलाइएको छ, यसमा चाहिँ के छ तपाईँहरूको भनाइ?
यो त दुखद कुरा हो। पार्टीका झन्डाहरू जलाउने त्यसो गर्ने भनेको त्यसरी जितिँदैन। मानिसले हेरिराखेका छन्, तपाईँलाई राम्रो लाग्छ र त्यस्तो कुरा? नेपाली सचेत नागरिकहरूलाई अर्काको झन्डा चुनाव जित्नलाई प्रोग्राम चाहिन्छ, प्रतिज्ञा चाहिन्छ, जनताको मन जित्नुपर्छ।
चुनाव जित्न चाहिँ के चाहिन्छ त त्यसो भए?
मूल कुरा मतदाताको मन जित्नुपर्छ। जनतालाई जनार्दन भनेको त्यसै होइन नि, जनता जनार्दन हो। हेर्नुहोस्, जनतालाई अपमान गरेर, जनतालाई हेपेर, यहाँ त कतिपय कुराहरू जनतालाई जे गरे पनि हुन्छ भनेर हेपेर अपमान गरेर यहाँ धेरै घटनाहरू दुर्घटनाहरू भएका छन् विगतमा। त्यसैले त्यस्तो हुन दिनु हुँदैन। जनताको भावना नै जित्नुपर्छ, जनताको मन नै जित्नुपर्छ र त्यो कुरा जनताको सेवा गरेरै हुन्छ।
कति सिट ल्याउँछ नेपाली काङ्ग्रेसले? कति सिट ल्याउला नेपाली काङ्ग्रेसले यो प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ?
हजुर, हामी त अहिले यो 2-3 दिन
समानुपातिक त्यसपछि होइन प्रत्यक्षको निर्वाचन हुँदैछ।
प्रत्यक्ष र समानुपातिक दुइटै गरेर अब यो 2-3 दिनपछि अस्ति जो हाम्रो आदरणीय सभापतिज्यूले ऐतिहासिक रूपमा, मलाई त लाग्छ नेपालको मात्रै होइन, सरी, बीपी कोइरालामा त्यो लक्षण थियो भन्ने कुरा हामीले पढ्यौँ। हामीले बीपी कोइरालालाई खालि देख्यौँ, मैले थोरै सुने है, धेरै बीपी कोइरालाको सङ्गत गर्न पाइएन। त्यसपछि हामी यो 40 वर्षसम्मको प्रजातन्त्र पुनर्स्थापना पछिको राजनीतिक चाहिँ परिदृश्यहरूमा प्रत्यक्ष संलग्न भएर काम गरिराखेका छौँ। यति चाहिँ विलक्षण प्रतिभा हरेक विधामा हेर्नुहोस्, लाइभ अस्ति राष्ट्रिय सभागृहमा फागुन 7 गते नेपाली कांग्रेसको यो प्रतिज्ञा पत्र सार्वजनिक गर्दाखेरि वर्ल्ड वाइड लाइभ प्रश्न उत्तर जवाफ दिनु अरूले दिया छ, तपाईँ हेर्नुहोस् न, अरूले दिया छ, अरूले दिनुभयो, हेर्नुहोस् त, यसरी यति जिम्मेवार र अरू पार्टीका नेताहरू र सभापति अथवा अरू नेताहरू के गर्नुहुन्छ भने उहाँहरूको व्यक्तिगत केही क्वेसन आयो भने मनपरी चाहिँ एकदम रियाक्ट गर्ने, गाली गर्ने, अनि अब के के लेख्ने सामाजिक सञ्जालमा त्यसको त कुरै छैन।
त्यो त एउटा सभापतिले जवाफ त दिनुपर्छ नि, त्यो त सामान्य कुरा हो नि। त्यसलाई तपाईँहरूले अरूले दिइरहनु भएको छ आफ्नो ठाउँमा। ए
तर हाम्रो सभापतिजी कति परिपक्व र कति पोजिटिभ भन्ने कुरा उहाँको व्यक्तिगत प्रश्नहरू केही आउँदा पनि त्यसलाई हाँसेर चाहिँ त्यसको जवाफ दिएर चाहिँ ऊ गर्नुभएको छ।
अब जाँदा जाँदै हामी निर्वाचन विशेषमा छौँ, नेपाली कांग्रेसको तर्फबाट केही भन्नुपर्नेछ?
हजुर हजुर। अब मुख्य कुरा देशभरिका जनताहरूलाई, मतदाताहरूलाई नेपाली कांग्रेस पार्टीको एउटा केन्द्रीय सदस्यको तर्फबाट अहिले तपाईहरुले देश पनि एकदम अप्ठ्यारो अवस्थामा छ र नेपाली हाम्रा छोराछोरीहरू पनि एकदमै होपलेस भएको अवस्थाबाट गुज्रेको थियो र अब होप हामीले, आशा हामीले जगाएका छौँ। नेपाली कांग्रेस पार्टीको नेतृत्व सभापति गगन थापाले त्यो आशा लिएर आउनुभएको छ र त्यो आशालाई चाहिँ एउटा उसमा परिणाममा पुर्याउनको निम्ति देशभरिका सबै तहका सबै उमेरका जनता मतदाताहरूलाई नेपाली कांग्रेस पार्टीप्रति विश्वास गरेर गगन थापालाई यो देशको प्रधानमन्त्री बनाएर नेपालको उन्नतिको लागि र नेपालीको चाहिँ नि एउटा सम्मानको लागि नेपाली कांग्रेस पार्टीमा भोट मतदान गर्नको निम्ति म आह्वान गर्दछु।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, कार्यक्रम निर्वाचन विशेषमा नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो मथुरा प्रसाद घिमिरे। उहाँसँग विशेष गरी नेपाली कांग्रेसले यसपटक घोषणापत्र होइन प्रतिज्ञा पत्र भनेर जनताको घर दैलोमा गइरहेको छ र प्रतिज्ञा पत्रमा के के छन् र नेपाली कांग्रेसलाई किन जिताउने र गगन थापालाई यसपटक किन प्रधानमन्त्री बनाउने भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।